एउटा भाइलाई बिहा गर्न मन लागेको छ, गर्ने उमेर पनि भएको छ, कमाउनु भएको छ, सबै थोक राम्रो छ, तर समस्या चाहिँ के भयो भने घरमा आमाले रक्सी खाने, आमाले रक्सी खाएपछि जे पाए त्यही भन्ने, जे जस्तो गरे पनि अरू सबैजना यताउता गरेर बिहा गरेर गइसक्यो। उहाँ चाहिँ नि आमाकै कारणले गर्दाखेरि बिहा गरेर लिएर आयो भने पनि मेरो श्रीमतीलाई, मेरो बच्चाहरूलाई नराम्रो हुन्छ। बिहा गर्न पनि कसरी गर्ने कसरी नगर्ने, गरेपछि फेरि आमाको त्यही व्यवहार हुन्छ, के गर्ने? आमाको रक्सी खाने बानीले गर्दाखेरि बर्बाद भएको छ। के गर्ने होला दिदी, म त कस्तो गाह्रो भइसकेँ, आफूलाई साथी पनि खोज्न पाइएन यही कुराले डर लागेर भनेर है। अब समाजमा बसेपछि तेरो आमा यो, तेरो आमा त्यो भनेर सबैतिरबाट तेरो जिम्मेवारी भने जस्तो हुन्छ। आफूले त भोग्नुभयो भोग्नुभयो त्यो कुरा, अब आउने अर्काको छोरीलाई आफ्नै बुढी बनाएर लिएर आयो भने आफ्नो बच्चाको आमालाई किन त्यो कुरा चाहिँ बच्चाहरूलाई किन त्यो भोगाउने भने जस्तो हुन्छ होइन। मैले चाहिँ नि के भन्छु भन्दाखेरि हाम्रोमा सबभन्दा समाजको सबभन्दा ठुलो भ्रम र उपचार नपाउने चाहिँ नि मानसिक रोगको हुन्छ। र लागु पदार्थ, मद्यपान, लागु पदार्थ कुनै पदार्थको प्रयोग गऱ्यो भने पनि त्यसको उपचार नहुने। मैले चाहिँ सबभन्दा फर्स्ट स्टेप भनेको साइकाट्रिस्टलाई गएर भेट्नुहोस् है, आमालाई लिएर जानुहोस्, हेर्नु आमा यो भएन यस्ताले भनेर। अनि औषधि उपचार गऱ्यो भने कतिपय रोगहरू निको हुन्छ, कतिवटामा चाहिँ रक्सी पनि खाने हुन्छ र अरू अरू रोग पनि हुन्छ क्या, उपचार नभएर रक्सी खाइराख्ने क्या त्यो भइरहेको पनि हुन्छ है। कसैको मनातिने समस्या होस्, कसैको निराशापनको होस् अथवा अरू विभिन्न कारणले भनौँ न होइन। पहिलो स्टेप भनेको चाहिँ नि आमालाई उपचार गर्न लाने र आमालाई छुट्टै एउटा घरमा, अझै एक्लै बस्नुहुन्छ नि, एक्लै छुट्टै घरमा हुनुहुन्न भने छुट्टै घरमा बस्ने, मान्छे रेखदेख गर्ने, आफूले टाढैबाट हेर्ने, त्यो गर्ने है। बिहा गरेर लिएर आयो भने पनि सङ्गोलमा ल्याएर त्यो सुरुमै क्लियर भन्ने, मेरो आमाले रक्सी खानुहुन्छ, जे पाए त्यही भन्नुहुन्छ, यस्तो भयो भने भनेर के के छ नि त्यो बिहा गर्ने केटीलाई पहिल्यै कुरामा चाहिँ नि यो कुरा क्लियर हुनु पऱ्यो क्या, ताकि मान्छे प्रिपेयर हुन्छ म केमा गइरहेको छु भनेर। र अब त्यो आमालाई स्याहार्नलाई मात्र बुढी लिएर आउने भन्ने होइन, तपाईँले त आफ्नो गुड बनाउनु लाउनु भयो, आफूले बच्चा पाउनु पऱ्यो, बच्चा हुर्काउनु पऱ्यो, एउटा खुसी हुनु पऱ्यो सबैजनाले भइरहेको कुरामा होइन। त्यो एउटा छ नि एउटा प्रोसेस हो नि त प्राकृतिक। म चाहिँ यसमा कुनै गिल्ट नमान्ने, पश्चाताप नमान्ने, तपाईँले गर्न सक्ने कुरा गर्ने र एक्लै म सबै कुराको जिम्मेवारी लिन्छु भनेर एक्लो नलिने। एकजना मान्छेले गरिरहेको छ भने अरू कसैले पनि गर्दैन है। एउटा यो दाजुभाइ दिदीबहिनीको केसमा चाहिँ नि बाउआमाको ख्याल एउटा मान्छेले गरिरहेको छ भने नजिकको मान्छेले गरेको हुन्छ, त्यो गरेको मान्छेले जस पनि पाउँदैन। अझ के भन्छन् अरू दाजुभाइ दिदीबहिनीले, ए तैँले त्यताबाट पैसा ल्याएको थिइस् त्यही भएर गरिस् भने। अझ बाउआमाले पनि त्यो टाढा भएको छोराछोरीलाई माया गर्छ, नजिकैले त सधैँ खाइरहेछ, सधैँ माया पाइरहेछ भनेर त्यो नजिकको पनि हेला पनि हुन्छ कि होइन। बाहिरको बरु चाहिँ नि चिज हुन्छ कि होइन, सधैँ कुरा गर्ने ऊ भने उसैले अनुसारले भने जस्तो हुन्छ। यसमा चाहिँ म गर्न सक्दिनँ, तिमीहरू के गर्ने हो भनेर अरूलाई पनि जिम्मेवारी दिने र मान्छे बरु राखेर सँगसँगै राखेर हेरचाह गर्ने अथवा अर्को गर्ने, तर आफ्नो श्रीमती र आफ्नो परिवार भइसकेपछि जोगाउनुपर्छ। मान्छेहरूको कतिवटा रोगले यस्तो ध्वस्त पारिदिन्छ, उनीहरू आफू पनि डुबिरहेका हुन्छन् र अरूलाई पनि डुबाइरहेका हुन्छन्। म त सोचिरहेको छु कि त्यस्तो रोग भएको, मतलब मानसिक रोग लागेको मान्छेले अब के भन्छ, के गर्छ, कसो गर्छ, अझ लागु पदार्थ प्रयोग गर्छ भने त कति चाहिँ नि त्यो मौखिक रूपमा कति मानसिक यातना र पीडाबाट हुर्किनु भएको होला के उहाँ होइन। त्यो सधैँ उहाँ सबैजनाले बिहा गरेर गइसक्यो, उहाँले मात्र बाँकी छ के, आफूभन्दा कान्छाहरूले गरिसके। त्यो आमालाई के ख्याल गर्नुपर्छ भने उहाँलाई त्यसरी नै प्रिपेयर क्या, आमा नभइकन उहाँ चाहिँ नि उस आमाको अभिभावक भएर हुर्काउनु भयो क्या उहाँले। अहिले पनि त्यही रोल छ क्या। म त्यही सोचिरहेको छु कि कति गाह्रो गरेर मुभ अन हुनको लागि, अगाडि बढ्नको लागि होइन म यो गर्छु, त्यही पनि सकिरहनु भएको छैन त्यो मन के। म चाहिँ नि यसमा केही पश्चाताप मान्दिनँ, गिल्ट हुन्छ नि आफूलाई, आत्मग्लानि केही मान्नु पर्दैन। बिचरा आमाको रोग हो, सक्ने गर्छु, टाढैबाट माया गर्छु, कति समयमा चाहिँ टाढैबाट माया गर्छु, उपचार गर्न लैजान्छु, औषधि उपचार गर्नुहोस् है, एउटा राम्रो साइकियाट्रिस्टकोमा लानुहोस्, अनि औषधि सधैँभरि खुवाउनुहोस्, अनि त्यसपछि त्यसबाट पैसा नदिने, अनि सबै वरिपरि होटलतिर कतातिर गएर माग्ने गरेर उधारोमा ल्याउनुहुन्छ होला, सबैलाई भन्नुहोस् म दिन्न भनेर। उहाँको जति पैसा छ, जे छ, जमिन जायजथा अंश के छ बेचेर अथवा कसरी हुन्छ उहाँको पैसा मुद्दतीमा राखिदिनुहोस् र त्यो आउने पैसाले चाहिँ उहाँको खर्च चलाइदिनुहोस्। हेर्नु है, एउटा कुरा चाहिँ नि बाबुआमाको लागि एउटा छोराछोरीले गर्नुपर्ने कुरा चाहिँ एउटा जोसँग बसेको छ उसले गरिरहेको हुन्छ। बुवाआमाको रिटायरमेन्ट एजमा हुँदाखेरि उनीहरूको यत्रो सम्पत्ति हुन्छ, तर त्यो पछि गएर बाँडिँदा सबैकोमा जान्छ, तेरो त सधैँ गरेको थिइस् भनेर तपाईँले गरेको खर्चको हो, खर्चको कुरा कति पैसा पैसा भन्ने होला भने जस्तो लाग्ला, तर तपाईँको पनि त आफ्नो परिवार हुन्छ, आफ्नो बच्चा हुन्छ, तपाईँ सधैँ यही अनुसारले काम गर्न सक्नुहोला नसक्नुहोला, तपाईँको पनि त रिटायरमेन्ट हुने बेला आउँछ, आफ्नो लागि पनि त सोच्नु पऱ्यो नि। तपाईँले गर्ने कर्तव्य त गर्नुभयो होइन, साथ दिएरै गरिरहनु भएको छ, त्यो बाहेक पनि पैसाको कुरा चाहिँ पनि सेपरेट आउट चाहिँ गर्नुपर्छ है। यो कुरा चाहिँ हामीलाई सिकाइएको छैन, हामीले आफैले गर्नुपर्छ भनेर तपाईँलाई बोझ भएको जस्तो भइरहेको हुन्छ होइन। मैले चाहिँ नि यो कुरा सम्झाउँछु कि मेरो हरेक बिरामीहरूको यस्तै अवस्थामा पनि टाढैबाट माया गर्ने है। म उसलाई नै भनेर एकचोटि यति गाह्रो तर्पण हुन्छ, नजिक बस्यो भने अझ उ भयो भने एक दिन रक्सी खाएर गाली गर्यो फेरि भोलि फेरि साम्य हुन्छ, रक्सी खाएर गाली गर्यो फेरि साम्य हुन्छ होइन, यति बवन्डर मचाए फेरि साम्य हुन्छ, अनि फेरि 2-4 दिन हुन्छ। यो एकदमै साह्रै गाह्रो हुन्छ। तपाईँलाई धेरै धेरै माया, आफ्नो पनि ख्याल राख्नुहोस् र उपचार गर्नलाई हेर्नुहोस्, आफ्नो लागि ख्याल राख्नुहोस्। त्यही भने म बिहा गर्नलाई रोकिनु चाहिँ पर्दैन, तर पहिल्यै क्लियर हुनुपर्छ र बाउन्ड्री सेट गर्नुपर्छ। म यहाँ बस्छु, यो मेरो घर हो, मेरो श्रीमती यहाँ छ, मेरो बच्चाहरू यहाँ हुर्काउँछु, आमालाई छुट्टै हो, सँगै बसे तापनि छुट्टै भान्सा छुट्टै घर भनेर बरु त्यहीँ राखे पनि हुन्छ, तर एउटै भान्सामा मिसाएर एउटै बिहान बेलुका दिउँसो नि भर नपर्नुहोस् बच्चाहरू हेर्नलाई अथवा यो गर्नलाई होइन, चित्त नदुखाउनुहोस्, इन्गेज गराउनुहोस्, त्यही हो कुरा चाहिँ।